नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। आजको यस भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ, किनभने हालसालमा घटेका महत्त्वपूर्ण घटनाक्रमलाई समेटेर सामान्य ज्ञानका प्रश्न उत्तर तयार पारेको छु र यी प्रश्न उत्तरहरू तपाईहरुले गोरखापत्रमा प्रकाशित भएका लोकसेवा सामग्रीहरूमा पनि तपाईहरुले पाउन सक्नुहुनेछ र त्यहाँबाट पनि मैले केही सामान्य ज्ञान प्रश्नहरू समेटेको छु, त्यो म राख्न गइरहेको छु। र पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो भनेको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली त्रिभुवन आर्मी क्लब रहेको छ। अर्को प्रश्न रहेको छ एकदमै महत्त्वपूर्ण, सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा नियुक्त हुन सफल व्यक्तित्वको हुनुहुन्छ। यसको उत्तर रहेको छ नारायण दत्त पौडेल। नियुक्ति मिति 2083 वैशाख 14 गतेको मन्त्री परिषदको निर्णय, कार्यकाल सुरु 18 वैशाख 2083बाट चाहिँ उहाँको सुरु भएको र सशस्त्र प्रहरी बलको 13औं महानिरीक्षक हुनुहुन्छ नारायण दत्त पौडेल। र अर्को एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरमा ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रमसम्म 2092 भित्र नेपालको कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? यसका मुख्य लक्ष्य चाहिँ 28,500 नेपालको कुल विद्युतको चाहिँ 2092 भित्र चाहिँ ऊर्जा खपत वृद्धि गर्ने रणनीति 2083 अनुसार चाहिँ नेपालको कुल विद्युतको 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। मुख्य लक्ष्यहरूमा कुल विद्युत उत्पादन 28,500 मेगावाट, आन्तरिक खपत 13,500 मेगावाट, निर्यात लक्ष्य 15,000 मेगावाट, प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट र प्रमुख जलविद्युत आयोजना 10 वर्षभित्र सम्पन्न गर्ने र बुढी गण्डकी 1200 मेगावाट, अप्पर अरुण 1061 मेगावाट, दुधकोशी 670 मेगावाट, अन्य सहित कुल 15वटा मुख्य आयोजना समेटिएको। ऊर्जा सौर्य ऊर्जामा आगामी 2 वर्षभित्र विद्युत प्राधिकरणबाट 1000 मेगावाटभन्दा बढी, 10 वर्षभित्र निजी क्षेत्रबाट कुल 14,000 मेगावाटको लक्ष्य। र अर्को प्रश्न रहेको छ, म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? यसको उत्तर रहेको छ सेबास्टियन साबे, 31 वर्षीय केन्याका रहेका छन्। उनको समय 1 घन्टा 59 मिनट 30 सेकेन्डमा 42.195 किलोमिटर दूरी पार गरेका, जुन चाहिँ म्याराथन इतिहासमै सबभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गरेका छन्। र प्रतियोगिता लन्डन म्याराथनमा भएको थियो 26 अप्रिल 2026मा। अर्को प्रश्न रहेको छ, नेपालको वर्तमान आर्थिक स्थितिपत्र 2083 अनुसार कुल ग्राहक उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 2083 अनुसार चाहिँ 25.2% रहेको छ। नेपालको वर्तमान आर्थिक स्थितिपत्र 2083 अनुसार कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 25.2% रहेको छ। वर्तमान आर्थिक अवस्था, आर्थिक वृद्धि दर पछिल्लो एक दशकको वार्षिक औसत वृद्धि दर 4.2% मात्र र लगानीमा गिरावट, कुल लगानीको जिडिपीको 39.5%बाट घटेर 28.1% सीमित भएको, निजी क्षेत्रको लगानी पनि 16.6%बाट 14.7%मा ओर्लिएको र बेरोजगारी दर समग्र रोजगारी दरको 12.6% र युवा बेरोजगारी दर 22.7% रहेको। आर्थिक वर्ष 2081/82मा मात्र 8,39,000ले वैदेशिक श्रम स्वीकृति लिएको र जिडिपीमा योगदान दिने क्षेत्रहरूमा क्षेत्रगत रूपमा योगदान कृषिमा 25.2%, सेवा क्षेत्र 57.5%बाट बढेर 62% पुगेको, उद्योगमा 14.1%बाट घटेर 12.8% झरेको र विद्युतीय पहुँचमा एक दशकमा विद्युत उत्पादनमा 829 मेगावाटबाट 3380 मेगावाट पुगेको र रेमिटेन्स कुल विप्रेषणको योगदान 27.7% रहेको। विक्रम संवत 2083 वैशाख शुक्ल पूर्णिमाको दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको उत्तर रहेको छ 2570औँ बुद्ध जयन्ती मनाइएको छ। 2083 सालको वैशाख शुक्ल पूर्णिमा दिन मनाइएको बुद्ध जयन्ती 25औँ 70औँ बुद्ध जयन्ती रहेको छ। र अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपाल सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्ने कसको संयोजकत्वमा 6 सदस्यीय उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ? यसको उत्तर रहेको सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा चाहिँ 6 सदस्यीय उच्च स्तरीय छानबिन आयोग चाहिँ गठन गरेको छ र आयोग गठन विक्रम सम्वत 2083 वैशाख 2 गते गरिएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, नेपाली कला साहित्यिक .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्गे पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ पूर्ण ओली रुकुमलाई चाहिँ प्रदान गरियो। अर्को प्रश्न उत्तर रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? यसको उत्तर रहेको छ लाउरा कार्डोसो, ब्राजिलकी महिला क्रिकेटर रहेका छन्। T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी चाहिँ लाउरा कार्डोसो बनेकी छिन्। र अर्को प्रश्न रहेको छ, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न एफएफसी महिला एसियन कपको उपाधि विजेता टोली कुन हो? यसको उत्तर रहेको छ जापान। र आयोजना मिति 2026 मार्च 1 देखि 21 सम्म भएको थियो। सहभागी टोली जम्मा 12 रहेको थिए। र अर्को प्रश्न रहेको छ, बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानव कृति रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? यसको उत्तर रहेको छ 50 मिनट 26 सेकेन्डमा चाहिँ बेजिङमा आयोजित 21 किलोमिटर हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता ओन our विकसित मानव कृति रोबोटले चाहिँ आफ्नो दौड पुरा गरेको छ र विश्व कीर्तिमान लाई पनि तोडेको छ। र अर्को प्रश्न रहेको छ, सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि चाहिँ 50 वर्ष कायम गरेको छ। विक्रम सम्वत 2083 वैशाखमा यो निर्णय गरेको। अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ वैशाख 7 गते मनाउने गरिन्छ। विक्रम सम्वत 2083 को नारा याक चौडी पालन, पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल र समृद्धि किसान भन्ने नारा रहेको छ। र पहिलोपटक याक दिवस 2082 वैशाख 7 गते मनाइएको। रिपोर्ट्स विदाउट बोर्ड्सद्वारा सार्वजनिक गरेको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026 मा नेपाल कति स्थानमा पर्न सफल भएको छ? विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026 मा नेपाल चाहिँ 78औं स्थानमा पर्न सफल भएको छ। दक्षिण एसियाली मुलुकमध्ये सबैभन्दा उत्कृष्ट स्थानमा नेपाल पर्न सफल भएको छ। नेपाल 54.80 अङ्कका साथमा 180औं राष्ट्रमध्ये 78औं स्थानमा रहेको। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ मे 1 मा मनाइन्छ। सन् 2026 मा 137औं को नारा ensuring of a healthy psychosocial working environment रहेको छ र यो दिवस सन् 1889 देखि मनाउन थालिएको। र अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2083 वैशाख 15 मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि कति हुने अनुमान गरिएको छ? यसको उत्तर रहेको छ 3.85% रहेको छ। अर्को प्रश्न रहेको छ, सञ्चार प्रविधिको क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्दै हालै कुन देशले विश्वको पहिलो प्री 6G परीक्षण नेटवर्क सञ्चालनमा ल्याएको छ? यसको उत्तर रहेको छ चीनले सन् 2026 अप्रिलमा चाहिँ सञ्चार प्रविधिको क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्दै 6G परीक्षण नेटवर्क सञ्चालनमा ल्याएको छ। मुख्य उपलब्धि विश्वको पहिलो प्री 6G परीक्षण नेटवर्कको शुभारम्भ। अर्को प्रश्न रहेको छ, कर्मचारीलाई योग्यता, क्षमता, कार्य सम्पादन, अनुभव र दक्षताको आधारमा एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने वा जिम्मेवारी दिने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर रहेको छ मेरिटमा आधारित सरुवा तथा पद स्थापना, merit based transfer and placement रहेको छ। नेपालमा नेपाल सरकारद्वारा विक्रम 2082 चैत महिनादेखि नै यसको सुरुवात गरिएको। र अर्को प्रश्न उत्तर रहेको छ, भोदी खेल विशेष गरी कुन जाति समुदायसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ थारू जातिसँग सम्बन्धित रहेको छ। भोदी खेल चाहिँ थारू जातिसँग विशेष समुदाय सम्बन्धित रहेको छ। अर्को प्रश्न रहेको छ, 20औं NNIPA sport award 2082 अन्तर्गत सर्वोत्कृष्ट खेलाडीको अवार्डबाट सम्मानित हुने खेलाडी को हुन्? यसको उत्तर रहेको छ पुरुषतर्फ स्यान्टो श्रेष्ठ टेबल टेनिस र महिलातर्फ एरिका गुरुङ कनातीतर्फ रहेका छन्। अर्को प्रश्न रहेको छ, सरकारले समस्याग्रस्त सहकारीमा कति रुपियाँसम्म बचत भएका सदस्यलाई बचत तथा कर्जा सुरक्षा कोष मार्फत रकम फिर्ता गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ 5 लाख रुपियाँसम्म। घोषणाको आधार विक्रम सम्वत 2082 चैत 15 गते सार्वजनिक गरिएको सुशासन मार्गचित्र 2082। अर्को प्रश्न रहेको छ, निवृत्त भरण पेन्सन लिने सेवाग्राहीले घरैबाट पेन्सन नवीकरण गर्न सक्ने गरी ई पेन्सन प्रमाणीकरण प्रणालीको सुरुवात कहिले गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 चैत 27बाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा शुभारम्भ गरिएको। र अर्को प्रश्न रहेको छ, सरकारले तर्जुमा गरेको 100 दिन कार्यसूची अनुसार आगामी 5 वर्षभित्र कति रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 15 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ, नेपाली चिकित्सा जगतमा आधुनिक शल्यक्रिया र न्युरो सर्जन सेवाको जग बसाल्ने विशिष्ट चिकित्सक डाक्टर दिनेशनाथ मङ्गोलको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 8 गते 92 वर्षको उमेरमा उहाँको निधन भएको थियो।